अनि हाम्रो ब्लक एमा चाहिँ दुईवटा सुट छ। अकुपाइड रुममा बाहिर कसैले ह्याङ गर्नु भएको छ भने हामीले डिस्टर्ब गर्नु भएन, इभन नक गर्नु भएन, बाहिर कुनै साउन्ड निकालिदिनु भएन, बाहिर पनि होइन हल्लाहरू गरिदिनु भएन, त्यो हो होइन। भिएनपी यो चाहिँ क्लिन my room card भन्छ। यो चाहिँ अब हाम्रो यो अकुपाइडमा पनि युज गरिन्छ, प्लस हाम्रो चेकआउट हुन्छ नि त्यसमा पनि। अब चेकआउटमा किन युज गर्ने भन्दाखेरि अब गेस्ट चेकआउट भइसक्नु भएको छ होइन, अब हामीले त फेरि त्यसलाई रेडी गर्नु पऱ्यो नि, त्यो टाइममा हामीले क्लिन गर्ने बेलामा बाहिर ह्याङ गरेर मात्र रुम क्लिन गर्न स्टार्ट गर्नुपर्छ है। अनि अकुपाइड रुममा चाहिँ अब गेस्टले बाहिर ह्याङ गर्नुहुन्छ कुनैले, नत्र अरूले चाहिँ अब हामीले अलमोस्ट।
र दर्शकवृन्द, भर्खरै हामीले होटल पोखरा ग्रान्डको केही दृश्यहरू हेरिसक्यौँ र आज यो ट्राभलिङ टक सोकै क्रममा हामी होटल पोखरा ग्रान्डको ट्रेनिङ म्यानेजर प्रज्वल कोइराला सरसँग छौँ र आउनुहोस् यहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ
नमस्ते, धन्यवाद।
र यहाँको परिचय।
मेरो नाम प्रज्वल कोइराला। म चाहिँ पोखरा ग्रान्डमा काम गरेको अलमोस्ट 9.5 इयर्स भयो। अहिले चाहिँ म यहाँको चाहिँ ट्रेनिङ डिपार्टमेन्टमा काम गर्दैछु र यो चाहिँ एचआर डिपार्टमेन्टभित्र चाहिँ पर्छ।
र हजुर ट्रेनिङ डाइरेक्टर, यहाँ हजुरले चाहिँ यहाँ हाम्रो जुन स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै ट्रेनिङ दिनुहुन्छ कि अरू यहाँको स्टाफ्सहरूलाई पनि ट्रेनिङ दिनुहुन्छ?
बेसिकली हामीले चाहिँ हरेक स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिन्छौँ। जस्तै यो हामीले एउटा डिपार्टमेन्ट चलाउनको लागि चाहिँ एउटा अपरेसन स्मुथली कसरी जान्छ होइन, गेस्टलाई चाहिँ कसरी सेटिस्फ्याक्सन गराउनुपर्छ भन्ने हिसाबले चाहिँ डिपार्टमेन्ट वाइज चाहिँ ट्रेनिङ दिइरहन्छौँ। हरेक महिनामा चाहिँ हामीले चाहिँ कम्तीमा पनि दुईवटा ट्रेनिङ दिन्छौँ डिपार्टमेन्ट वाइज र इन्टर डिपार्टमेन्ट गरेर पनि हामीले ट्रेनिङ चाहिँ प्रोभाइड गरिरहेका छौँ। र इभन हामीले म्यानेजर्सहरूलाई पनि ट्रेनिङ चाहिँ प्रोभाइड गर्छौँ, जुनले चाहिँ हाम्रो चाहिँ डे टु डे अपरेसनमा चाहिँ अलिकति स्मुथली होस् भन्ने हिसाबले चाहिँ ट्रेनिङ चाहिँ कन्डक्ट गरिरहेको छौँ। र अर्को कुरा हामीले ट्रेनिङमा चाहिँ हामीले नयाँ स्टाइलको जुन चाहिँ गर्दाखेरि अब हामीले चाहिँ एउटा बेड मेकिङ कम्पिटिसनहरू गरेर होइन, बरिस्ता मेकिङहरू गरेर, एउटा फुड प्रिपेरेसन गरेर चाहिँ हामीले चाहिँ स्टाफहरूलाई अझ बढी इन्करेज गर्नको लागि, बढी मोटिभेट गर्नको लागि चाहिँ कम्पिटिसनहरू पनि गराइरहेको छौँ। र रिसेन्टली हामीले चाहिँ हाउसकिपिङको चाहिँ बेड मेकिङ कम्पिटिसन पनि गरिसक्यौँ र यसलाई चाहिँ हामीले युट्युबमा अब राख्ने प्रयास पनि गरिरहेछौँ। तर हाम्रो पोखरा ग्रान्डको पेजमा चाहिँ हामीले अलरेडी चाहिँ राखिसकेका छौँ।
हजुरले भन्नुभयो पूर्वबाट आउनुहुन्छ है, र कतिको स्टुडेन्टहरू चाहिँ भित्राउनुहुन्छ जस्तै महिनामा?
महिनामा मेरो मिनिमम पनि 12-15वटा ग्रुप आउँछ। अनि त्यसपछि 1000-1500 मैले 3 महिनामा अहिले दसैँदेखि अहिलेसम्म 1500 जना स्टुडेन्टहरूलाई भिजिट गराइसकेँ। अब यस क्षेत्रको पोखरा पेरिफेरीको क्षेत्र, घान्द्रुक, घोडेपानी, मुस्ताङ, पोखरा गरेर मैले त्यसरी भित्राइसकेँ। पूर्वदेखि लिएर अब काठमाडौँ, अब पूर्व धरान, इटहरी, झापा, मोरङतिरबाट पनि म्याक्सिमम् आउनुहुन्छ। अनि बुटोल साइड अनि नेपालगञ्जतिर साइडबाट पनि आउनुहुन्छ। र मैले स्पेसली फोकस चाहिँ इन्टरनल टुरिस्टमा गरेको छु। इन्टरनल टुरिस्ट भनेको नेपालीहरूलाई नै फोकस गरेर गरेको छु। इभन लेक साइड भनेको मान्छेहरूलाई यस्तो छ कि अब फरेनर मात्रै बस्ने हो भनेर सोच्छन्, तर मैले चाहिँ त्यो होइन, नेपालीलाई पनि हो भनेर एउटा चाहिँ एक्जाम्पल बनेको छु म। त्यसले गर्दा मेरोमा आउनेहरू खुसी भएर नै जानुभएको छ र रिटर्निङ आइराख्नु पनि भएको छ। मैले त्यो महसुस गरिराखेको छु।
हजुर, भर्खर हजुरले भन्नुभयो है हजुरले धेरै ठाउँबाट हाम्रो डोमेस्टिक टुरिस्टहरू नै भित्राउनुहुन्छ भनेर। यो चाहिँ हजुरले स्टुडेन्टहरूलाई मात्रै भिजिट गराउनुहुन्छ कि अन्य मान्छेहरूलाई पनि?
होइन, स्टुडेन्टहरू एउटा सर्कलमा छँदैछ, अब उनीहरूको इन्टरटेनमेन्टको पार्ट अलगै छँदैछ र मैले सहकारीको टुरहरू र अरू अलगै किसिमका चाहिँ हाम्रो सङ्घ संस्थाका ग्रुपहरूलाई पनि मैले लिएर आइराखेको छु र प्याकेज टुर पनि गराउँछु। अनि होटलमा ब्रेकफास्ट, लन्च, डिनर, एकोमोडेसनको व्यवस्था त छँदैछ आफ्नो होटलमै। त्यसले गर्दा अब ओभरफ्लो भयो भने बाहिर राखेर पनि म्यानेज गर्छु। मैले 300-400 जनाको पनि म्यानेज गरिराखेको छु।
र सर, यहाँलाई हाम्रो ट्राभलिङ टक सोमा स्वागत छ
धन्यवाद।
र यहाँको सानो परिचय दिनुहोस् न है।
मेरो नाम गगन श्रेष्ठ। म चाहिँ युएन नवोदय कलेजको होटल म्यानेजमेन्ट कोअर्डिनेटर।
र आज हामी पनि सौभाग्यवश यहाँ फेरि पनि भेट्न जुड्यौँ होइन। र हजुरहरू यहाँ होटल भिजिटको लागि आउनुभएको रहेछ होटल ग्रान्ड पोखरामा। यो चाहिँ हजुरहरू हरेक वर्ष गर्नुहुन्छ कि यही सालदेखि?
हजुर, हामी हरेक वर्ष क्लास 12को स्टुडेन्टहरूलाई चाहिँ होटल भिजिटमा लैजान्छौँ होइन। अब यो होटल भिजिट उनीहरूले चाहिँ थ्योरिटिकल्ली धेरै पढेको हुन्छ होटलको बारेमा र अब कलेजको प्र्याक्टिकल ल्याबमा प्र्याक्टिकल पनि गरेको हुन्छ, तर एक्चुअल तिनीहरूले एक्चुअल अपरेटिङ होटलहरू कस्तो हुन्छ, कसरी अपरेट भइरहेको हुन्छ, कस्तो कस्तो आउटलेट्सहरू हुन्छ होइन, र त्यहाँ कुन कुन टाइपको स्टाफहरू हुन्छ, त्यहाँको हस्पिटालिटी कस्तो हुन्छ, यो सबै कुराहरू प्रत्यक्ष अनुभव गरोस् भन्नको लागि उनीहरूलाई होटल भिजिटमा हामी प्रत्येक वर्ष लिएर आउँछौँ।
र हजुर एउटा एचएम कोअर्डिनेटर होइन, हस्पिटालिटी म्यानेजमेन्टसँग लिङ्क्ड हुनुभएको छ। र हामीलाई यो जुन होटल भिजिटहरू गराउनुहुन्छ तपाईँहरू, हाम्रो देशमा त टुरिज्मले गर्दाखेरि होटलहरू त धेरै छ होइन, र पोखरा नै किन?
पोखरा चाहिँ हाम्रो अब नेपालको एकदम राम्रो टुरिज्म डेस्टिनेसन मानिन्छ होइन। यहाँ अब राम्रो होटलहरू पनि छ र पोखराको आफ्नो आफ्नो नेचुरल ब्युटी त छँदैछ र पोखरा आयो भने चाहिँ हामीले होटल भिजिट सँगसँगै यहाँको टुरिज्म डेस्टिनेसन्सहरू पनि हामी घुम्न पाउँछौँ होइन। त्यो एउटा बेनिफिट त्यही हो, त्यही भएर हामी प्रायः पोखरा आउँछौँ। योदेखि बाहेक हामी सिक्किममा पनि गएको छौँ, सिक्किमको मेफेयरमा पनि लगेको छौँ होइन, इन्डियातिर पनि लैजान्छौँ, अरू ठाउँतिर पनि लैजान्छौँ।
र हजुरहरू चाहिँ यहाँनिर होटल भिजिटको लागि मात्रै आउनुभएको कि अन्य ठाउँहरू पनि घुम्नका लागि आउनुभएको?
यो चाहिँ मेन हाम्रो पर्पज भनेको होटल भिजिट नै हो। मेन चाहिँ हाम्रो स्टुडेन्टहरूले होटलको प्रत्यक्ष अनुभव गरोस्, star hotel, 5 star hotel कस्तो हुन्छ, त्यहाँको फुडहरू कस्तो हुन्छ, कसरी सर्भ हुन्छ होइन, अपरेटिङ होटल कसरी चलिरहेछ त्यो हो। तर योदेखि बाहेक पोखरा आइसकेपछि अब पोखराको साइट सिइङ पनि गर्छौँ, हाम्रो दुइटै हो।
र हजुरहरूको चाहिँ यहाँनिर जतिजना आउनुभएको छ, कतिजना स्टुडेन्टहरू लिएर आउनुभएको छ?
हामीले टोटल अराउन्ड 80 जस्तो आएको छौँ हामीहरू।
र यहाँ आउनुभएको कति दिन भइसक्यो र कहाँ कहाँ डुलिसक्नुभयो?
हामीले पोखराको धेरै डेस्टिनेसनहरू डुलिसकेको छौँ। हामी आएकै दिन, हामी आएको भोलिपल्ट हामी घान्द्रुक गयौँ होइन। घान्द्रुकको त्यहाँको नेचुरल ब्युटी एकदम धेरै राम्रो ब्युटिफुल प्लेस। त्यहाँ चाहिँ एक्चुअल त्यो चाहिँ ट्रेकिङ जाने ठाउँ हो, तर हामी हुन त हामी अब गाडीमा गयौँ, तर त्यहाँ जाँदाखेरि पनि हामीले जुन अनुभव गऱ्यौँ त्यहाँको नेचुरल ब्युटी, त्यहाँको माउन्टेन रेन्जहरू एकदम धेरै राम्रो ठाउँमा घान्द्रुक। त्यसपछि हामी पोखराको पनि अलग अलग डेस्टिनेसनहरू घुमिसक्यौँ। हाम्रो मेन डेस्टिनेसन पोखरा भयो, या अलग अलग साइड पोइन्टहरू, जस्तै हामी महेन्द्र गुफा गइसक्यौँ, त्यसपछि डेभिस फल गइसक्यौँ होइन, त्यस्तै अनि हामी विन्ध्यवासिनी मन्दिर गइसक्यौँ। अब यसपछि हामी फेवा लेक पनि घुम्न जान्छौँ। प्रायः प्रायः पोखराको सबै पोइन्टहरू हामी घुम्नेछौँ।